अर्जुन दाजु के लिएर आउनुभएको त्यो कपडा?
नाच्नु म यहाँ
कस्तो राम्रो कपडा ल्याउनु भएको, कहाँबाट?
के पसल
कस्तो राम्रो कपडा ल्याउनु त हेरौँ। दाजु चाहिँ तरकारीहरू खोज्नु जानुभयो।
गुड मर्निङ सबैजनालाई हाम्रो बिहान फ्यामिली भाइसमा।
गुड मर्निङ। आहा, लट्टेको साग त कति धेरै ल्याएको त नि।
अनि अब सिजन गइसक्यो, पुऱ्याएर राखेर खाउने भनेर खाना कुकुरको भुत्ला हुन्छ कि
अनि आमामामा कस्तो दामी छैन यहाँ, एउटै हुँदैन हाम्रोमा कुकुरको भुत्ला। माइकलको खस्छ र खस्दैन भुत्ला। कस्तो राम्रो।
होइन।
1, 2, 3.
अनि खै टमाटरको गेडो ल्याउनु भएन 4-5 वटा?
लक्ष्मी मम्मीलाई भनेको छु मैले,
ऊ अब यस्तोको यहीँ बिचमा राख्छु नि। यिनीहरूको स्कुलको गाडी नआएर फेरि यहाँ माथि चढ्नै पाइएन म। ऊ यहीँ भुइँमा राख्नु त एकछिन, अहिले त चुइन्छ सम्मै।
अब आजदेखि त उनीहरू आफै जान सक्छन् कि, अनि आनन्द हुन्छ है।
कस्तो राम्रो कपडा दाजु यो।
हेर न, अनि
अब यो त बक्खु बनाउँछु है म त। कस्तो राम्रो कपडा, कहाँबाट ल्याउनु भएको र यो?
मैले कोट बनाउनु लिएर आएँ कि त्यो प्यान्ट बनाउने कोट बनाउने कि म लाउँछु नि त लङ कोट, केही छैन।
ए टकटकाएर ल्याउनु त अलिक पर, सबै भुवाई भुवा रहेछ। कस्तो राम्रो कपडा। मलाई चाहिँ फेरि यस्तो अलिकति त्यो झिल्के मिल्केहरू भन्दा चाहिँ यस्तै मनपर्छ कि कपडाहरू।
खै म यहाँ ज्याकेट पकाउँछु नि,
कस्तो राम्रो ल्याउनु भएछ कपडा।
अब कोट सिलाउनु दिन्छु, छिमेको साथी छ।
अब खाना बनाउनु जाने, बेन्सनको बाउ बेन्सन वृद्ध बालक नाबालकहरूलाई अब बाहिर टक्क खेदाएपछि अनि भात पकाउनु पर्यो।
भात कसले पकाउने?
अब पकाउँछु नि।
1000।
अचार विचारहरू भोलिबाट बनाउने, अब आजबाट नबनाउने। नगर नि मिस्का एकछिन यहाँ मामाको खिच्दै गयो, कस्तो राम्रो क्या है।
यसरी हो नि त कोट नआउने
कोट भन्दा नि कस्तो उयो तपाईँहरूले उयो दौरा सुरुवालमा लाउने कोट होइन?
मलाई नि
होइन, लङ कोट सिलाउने के, लङ कोट हुन्छ नि त राम्रो टक्क डिजाइन।
कस्तो खालको कोट त अनि? ए ए आइया हौ, छ्या मिस्काले जुत्ताले।
मेरो त चेक कोट थियो नि, चेक कोट थियो नि, त्यो डिजाइनमा सिलाउने, त्योभन्दा अलि लामो बनाउने के।
ए खुट्टा नहलाउ न मिस्का, कस्तो मेरो हड्डीमै लाग्यो तिम्रो यो जुत्ताले, कस्तो दुख्छ।
कस्तो राम्रो सुहाउँछ मलाई कोटको डिजाइन।
आयो गाडी ल।
आयो तिमीले मोटर हो त
हो लु जाऊ ल, बाई बाई, धेरै धेरै माया।
बाई।
पापा अफिस गइसक्नु भयो
पसलमा भयो भने यसलाई 2500 3000 मिटर भन्छ।
हो। अनि कसरी बन
जति न।
बाबा कति परेर यसको अर्जुन दाजु?
मैले यसको 1250
पेट दुख्यो। ए हो र मिटरको यो सबैको?
होइन, यो सबैको। बाई बाई मिस्का, मिस्का अर्जुन मामा कति माया लागेछ धेरै।
अर्जुन आमा बाई बाई, राम्रोसँग जाऊ ल। ल जाऊ ल जाऊ।
बल्ल यति कपाल बाँध्न सिकेछन् आमा चाहिँले।
बल्ल बल्ल तै पनि
त्यति कपाल बाँध्न पनि कस्तो नआउने हो त नि मलाई केटी मान्छे भएर।
म त आउँदैन हौ यस्तो कपाल सपाल।
अब उहाँलाई म त नुहाउँछु, अब व्यस्त नुहाउनु पऱ्यो।
ऊ अब यस्तो गरिदिन्छ त्यो। पहिला मलाई टमाटर चाहिँ ल्याइदिनु त, जानु त त्यहाँ त्यहाँ। बाई बाई बाई।
लक्ष्मी मम्मीले भनेको छु कि मैले बाई
होइन त्यहाँ घरमा जति छ त्यति बोकेर ल्याइदिनु, अहिले त्यहाँ हाम्रो आएपछि नि दिने। म एकैचोटि चढेँ क्या माथि, हेर्नु बैफली जस्तै। म चाहिँ माथि चढेर सबै चिकन बनाउँदैछु। अनि यो आज रुख टमाटर, अबे कस्तो नराम्रो बानी नगर्नु अर्जुन दाइ,
कहाँ राम्रो छ गऱ्यो भने सानो सानो अचार बनाउनु, अचार बनाउनु
त्यो बिहोरा नराम्रो के। आहा हो यस्तोको तरकारी खानुपर्छ यस्तो।
राम्रो सिमी। अब फेरि एकचोटि लाथी न्याक न्याकी हुने होइन, न्याक न्याक हुन्छ।
ऐसाला मेरो दाजु न्याक न्याकै हुन्छ हेर।
अगाडि म लिएर जान्छु, बेलुका त्यही बनाउँछु, त्यही बनाउँछु।
अलिकति तपाईँ लिएर जानु, यो पनि बनाऊँ ल त्यसो भए यो तरकारी
त्यसको त्यो सिँगै सिँगै मात्रै हाल्ने कि चिरी मात्रै।
सिँगे सिँगे त पर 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 भुट्ने। ओहो अब के के तरकारी खाने होला दाइ?
के भयो?
लक्ष्मी मम्मीको यो बारीबाट लिएर आउनु भयो भर्खरै हो।
भर्खर टिपेर हालेर मैले पनि टिपेको आफैले।
ल चिन्नु न, अनि
कति कति जति हाल्ने हेरेर धेरै नहाल्ने, ज्वाइँलाई अलिकति बेलुका राखिदिने,
ठिक्क हाल्नु न, मिठो होला। बेलुकालाई राखिदिनु। म चाहिँ चिकन बनाउँदैछु, यहाँ अचार बनाउँछु कि अब यसको उसिन्ने है, यो उसिनेर बनाउँला, पोलेको भन्दा नि उसिनेर बनाउँला यो।
फेरि आधी मात्रै ल, यति मात्रै हालेको के हुन्छ हुन्छ।
हामीले चाहिँ
यहाँ सिमी, अब सिमी पखाला साग पखाला, म चाहिँ नुहाउन गएँ।
नुहाउनु
फेरि अनि रुम सफा गर्न क्लियर गर्छु म होइन, रुम सफा गर्न पऱ्यो, यताउति गर्न पऱ्यो।
ल खाने सेतो गणी
अझै चाहिँदैन।
नरिवल क्या। ल बाई, नहेर आउनु।
बाई।
ल मैले रुख टमाटर बोइल गरेको, यता चिकन पाक्दैछ, पाकिसक्यो भन्दा नि हुन्छ। ल मैले चिकन पनि बनाइसकेँ। ल चिकन बनाइसकेँ, अब सिमी भुट्छु परपरी, अनि साग भुट्छु, लट्टेको साग। ल दामी भएको छ है। ल मैले सिमी पनि भुटेँ ल, आलु नहालिकन।
म चाहिँ सिमीहरूमा त फुकामामसँग दामी हुन्छ हो। म चाहिँ नरिवल खाँदैछु, नरिवल हो नि त, क्या दाम भयो। अब लट्टेको साग भुट्छु, अचार बनाउनुलाई रेडी गरेको छु अचारको लागि है यो त। ल मैले चाहिँ माम पस्केँ है। यति बनाउन कम्ती टाइम लाग्दैन, हेर्नु न। टक्क लाएर यो दाजुको यो अचारसँग चाहिँ यस्तो मोलेर खानु मन छ है। ल अब म त पक्कै बलेको छैन, हेर्नु त आएको छ नि है, कस्तो राम्रो आउँछ नि। अय्या भात धेरै हालेँ क्या हो मैले, फेरि आज पनि अटस मटस हुन्छ नि, भोक लाग्छ है फेरि भोक लागेपछि।
यो आँखाको पनि झिक्नु नि त, आँखा नआएको म सधैँ सधैँ खानु।
के हो त्यो भने?
यो आँखा पर्दा झिक्नु नि, अनि त्यसले झिन्छ नि त मेडिकल पोइन्टले,
ए हो, ए ए ए अचार हालिदिएँ ल, बस्नु ल, नमस्ते गरिहाल्नु।
मेडिकल पोइन्टमा भने एउटा के हाल्नु पाएँ
त्यहाँनिर अप्ठ्यारो भयो हो त्यहाँ, तावल ल्याउनु नि त, तावल ल्याउ।
म लिएर
अँ अचम्मै हो। ल अचार हालेँ मैले चाहिँ। ल अनि डुल्दै ठिक छ। अब छिटो आउनु है
आइसक्यो आइसक्यो। चिसो ल्याएको मान्छे
मलाई। अह यहाँ थियो नि सानो टिस्यु ल्याउनु है।
ल
ए आमा हो, कत्रो त्यो डस्ना लिएर आयो होला बस्नु अब त फेरि कति माथि उठ्छ नि त, मभन्दा अग्लो होला तपाईँ।
हुँदैन हुँदैन, यहाँ हुँदैन भने होइन, त्यो त फेरि टाउको पनि देखाएको छैन होला मेरो, देखाएन मेरो कहाँ देखायो
अग्लो हुनु नै आएको ल्याएको हो के उसले। देखाएको छु भने हुन्छ भने आउनु, देखाएको छ भने के मेरो पनि देखाएको छ, मैले हेरे हो। बस्नु न छिटो, अघि मैले हेरिसकेँ भने कतिचोटि हेर्नु पर्यो, आएको छ क्या।
ल म बसेकै छैन, हेर्न जाउँ खै त। ए ल अन्त फेरि टाउको चाहिन्छ कि।
ल हेलो नमस्ते सबैजनालाई जिवा है।
नमस्ते जीवा सबैजना, हाम्रो बिएम फ्यामिली भाइब्समा एकदमै चम्चा नै नहुने कि उसलाई त हातले हाल्न पर्ने।
बेम फ्यामिली भाइब्समा क्या हात हुँदाखेरि यहाँ चम्चा न सम्झ, यहाँ हिउँदै सिमी भन्छ होइन यसलाई।
अनि सबैजनालाई धेरै माया, हाम्रो अमेरिका, अस्ट्रेलिया, जापान सबै के अरे नेदरल्यान्ड, स्विजरल्यान्ड, जति नै विदेश नेपालमा भएकोलाई सबैलाई अर्जुन दाईको तर्फबाट धेरै माया।
ल भन्दै म चाहिँ खाएँ है। अर्जुन दाइ तपाईँ बोल्दै गर्नु म खाम। ल सबैको तर्फबाट भन्नु नि ल खाने के अर्जुन दाइको
अर्जुन तर्फबाट अनि काइली, बेन्सन, मिस्का, विजय गुरुङ अनि सबैकोबाट धेरै माया। अनि मेरो फ्रान्सको भाइलाई पनि धेरै माया, मुटुभरिको माया, I love you मेरो फ्रान्सको भाइ है।
मुटुभरिको सबैलाई।
ल अनि मेरो सुब्बा भाइ इजरायलमा है।
अर्जुन दाजु उयो खानु त सागसँग।
ल ल हजुरहरूले खानु भएको छैन, खाएकोलाई धन्यवाद, नखाएकै सँगै खाने। आज हामी गफ गर्दै एकदम रमाइलो गर्दै भात चाहिँ साह्रो धेरै हालेको छ कान्छी हो।
छैन।
ल खाएँ है त।
क्या दामी भएको
लट्टा सकेको चाहिँ कहिले सिजन डिजाइन नजाने रहेछ क्या,
डिजाइन, तर मिठो भएको छ लट्टेको साग आज।
सिजन पर्लै मिठो भएको खोज्न नि कहाँ पुग्यो नि यहाँ, कति टर्नमा जाँदा कहीँ यहाँबाट बल्ल बल्ल, अनि फेरि यहीँ मुढ्याएर रहेछ, फेरि यहीँ मुढ्याएर रहेछ।
कहाँ पुग्यो तपाईँ? अलिक यता लिएर हो र, अनि यतातिर हेर्दैन अनि उता उता जाने, अनि त्यही भएर।
अनि हामी टाढा जाउँ भन्छ क्या। अब एक साथ छ भोलि पर्सि बिहान खाने,
बुङ्गुरको मासुमा हालेर खानु दामी हुन्छ।
बुङ्गुर मासु हालेर खाने, त्यसमा हालेर खाने बुङ्गुर मासुमा।
गेडागुडीको झोल चाहिँ खाने हो, तरकारी तरकारी भयो, त्यही भएर दाल हाल्ने।
अनि स्कुलको पनि थियो नि, स्कुलको खाऊ न अलिकति।
म त खाँदिनँ। बिहानको तरकारी, बिहान छुट्टैको तरकारी छ क्या, इस्कुस आलुको बेन्सन मिस्का काले करौटेले खाइवरी जानुभएको।
अनि अर्को त ऊ पनि छ तरकारी, फेरि भएको कुरा खानु नखाने कुरो त्यहाँ राख्नुहोस् है। हो त्यसरी
अचार खाँदा यो
मैले झन् पहिला खाइसकेँ
कस्तो मिठो भएछ हौ।
चिकन पनि
चिकन कस्तो भएको छ आज?
पर्दै मिठो। आज ज्वाइँ खाना खाएर जानुमा खुसीमा।
कस्तो मजाको होइन,
अनि मेरो साइली बहिनी, पापा मम्मी अनि सबैजनाले त्यहाँ हाम्रो फ्यामिलीलाई, कान्छीलाई धेरै माया अर्जुन दाईको तर्फबाट।
कस्तो छ हालचाल?
बोल्न नपाए धेरै भयो, आज म फोन गर्छु होला साइलीलाई। अब उठाउँदैन।
उठाउँदैन फोन पनि कोही पनि।
त्यस्तो गर्दिनँ है। खै पानी चेस गर्नु न, पानी नखाने अड्के आज फेरि कस्तो मिठो दिलले त्यसै हो क्या।
अन्त हिजो फोन गरेको, रहन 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 मेरो यहाँ गेम गर्दैछु, रहन रहन यहाँ गेम म उ गर्छु है।
एकदम धेरै गेम खेल्ने क्या हाम्रो अन्तरी, उठाउँदै उठाउँदै काटी पो दिन्छ त फोन।
अनि बिहान पनि फोन गऱ्यो भने ऊ अब साइलेन्टमा राखेर सुतेको हुन्छ। अनि कतिखेर बोल्ने होला सचिन चाहिँ मलाई थाहै छैन बाबा।
सोध्नु न सचिन बाबुलाई।
सोध्छु सचिन बाबालाई। बिहा
थोरै एउटा सानो मुला थियो क्या, चिकनमा हालिदिएको, कस्तो मिठो रहेछ हौ।
मुला र चिकन मिठो हुन्छ नि त, बफ पनि मिठो हुन्छ।
तपाईँलाई मलाई बफमा चाहिँ चिकनमा चाहिँ ओभर दामी लाग्छ।
अहिले पनि आज एक दिनलाई हो, फेरि भोलिबाट फेरि डिजाइन फेरिहाल्छ। म त मनपर्छ सिमी, मैले लिएर नि जानु भरे बेलुका म सिमी र आलु हाल्दिनँ, पिनालु र सिमी बनाउँछु।
लगातार चाहिँ सिमी आलु हाल्नु हो, अनि ग्रेभी पार्नु, कस्तो मिठो हुन्छ नि। उबारेर ल्याइदिने अलिकति मलाई पनि उब्रियो भने।
बनायो भने फेरि बेलुका मधु भाइले नि बोलाइराखौँ। आउनु अर्जुन दाई, दाजुभाइ बस्नु पऱ्यो।
रमाइलो कहिलेकाहीँ
रमाइलो कहिले
जिन्दगीमा के छ हौ, मरेर लान्ला।
के छ र होइन। अनि
मेरो म दाजु फेरि एकदम my dear हुनुहुन्छ नि त, एकदम।
सिमी त कस्तो मिठो लाग्ने। जयनरको राख्यो
अब अर्जुन दाइ, म तपाईँलाई गेडागुडीको झोल हालिदिन्छु। तपाईँ त आज फुक्का भयो नि त, म त फुक्कै मनपर्छ हो।
मन पर्यो, मलाई मिठो भएको।
चिकन त अर्जुन दाइ।
यसरी बनाउनु पर्छ कि अनि तिमी बेला बेला सेतो सेतो बनाउँछ नि त फेरि।
म चाहिँ प्रायः छोप्दै पाउँथेँ नि त, साह्रै टाँसियो कि चिकन। अनि आज चाहिँ नछोपिकन बनाएको त कस्तो मजाले पक पक भएको क्या।
ब्रोइलर चिकन र छोड्नु नै होइन अरे क्या,
छोप्नु नै हुन्न रहेछ क्या है।
त्यो दहाँ जान्छ भने एकैछिन छ भने अनि झिकिदिने कि पड्किसकेपछि ठिक्क 11:30 बजी राम्रो भयो कि।
है ढिलो खाना खायो भने
कहिले कहिले टाइम टेबल पनि गर्नुपर्छ के, कहिले यस्तो पनि गर्नुपर्छ कि।
तपाईँ नै हो, घरि तल घरि माथि, घरि ओल्लो घर पल्लो घर। दुई तिनवटा टमाटर खोजेर ल्याउनु न भनेको छैन, मान्छे हराएको हराएको टमाटरै थिएन।
सकेसम्म बाहिर काम चलाउनु भन्ने कि जिन्दगीमा। अनि म चाहिँ कतै माग्नुभन्दा बरु एक दुई किलो आफ्नो घरमा लिएर राख्ने बिग्रिँदैन, फ्रिज छ होइन, यताउति छ, काँचो पनि पाक्दै गर्छ भन्ने विचारले म एक्लैले त म 1 किलो अद्द लसुन 1 किलो किन्छु, अद्द आधा किलो किन्छु,
ल्याउँछौ यहाँ पनि नल्याउने है कि, तर आज चाहिँ थिएन भने गुरुङ सरले ल्याउनुहुन्छ क्या, त्यस्तो चिजहरू चाहिँ थिएन रहेछ क्या आज।
प्याज 2-3 किलो किन टन्न भरेर राख्छु म, त्यस्तो भन्ने कि। अनि यस्तो नि त गुरुङ सरले भन्दा त गुरुङ सर त बिचरा अफिसको भ्यास कि बिहान यत्रो धन्दा फन्दा जम्मै इधर उधर गरेर बच्चाहरूलाई माम पकाइदिएर खुवाएर अब आफू पनि खाएर जानुभयो। अझ भ्याउनु हुन्न, कोही बेला खानालाई नभ्याएर हतार हतार जानुहुन्छ। तपाईँ त्यही एकछिन एडिट गर्ने अनि त्यही भ्याकुती लगाउने होइन, अथवा के गर्नुहुन्छ तपाईँले?
अनि अचारको गर्दिनँ त मैले।
आज अचारको होइन, आज चाहिँ खाना पनि सबै बनायो, त्यो पनि पाप बोल्नु हुँदैन होइन। अनि 300 रुपियाँ के अझ त पहिला के अब धेरै भन्छ भनेर मलाई त्यही पनि बढी हुन्छ नि, हामी त त्यस्तो पर धेरै ऊ पनि खान्न, मासु पनि खान्न नि। पहिला भनिदिनु कि अर्जुन दाइ यो 300को मासु ल्याउनु नि, तपाईँसित 20-30 रुपियाँ छैन छ, ओ पर्दैन, त्यसकै साइड होइन लट्टेको साग कि फर्सीको मन जे भए पनि जसरी खोजेर ल्याउनु है भने है।
खानु चाहिँ फेरि पर्ने भन्नु न, पैसा चाहिँ ननिकाल्ने भन्नु न।
खाना चाहिँ पर्ने होइन। त्यो उ गर्ने कि फेरि कस्तो भने जहाँ गए म बिल बनाएर ल्याइदिएको हुन्छु, मैले उ गरेको हुन्छु नि। अन्त उसले त्यस्तो भने अनि नराख्ने कि आफूलाई
आज चान्चुन पैसा थिएन क्या मसँग, ए चान्चुन अरे पैसा थिएन भने क्या। उयो लट्टेको साग हालिदिउँ, त्यो उयो इस्कुसको तरकारी हालिदिउँ अलिकति, उयो मासुको ग्रेभी छ त अर्जुन दाइ, हालिदिउँ हालिदिउँ यत्तिकैमा।
यति मिठो भएको हुन्छ भने हाला, तिमीले पनि हाल, मैले हाल, सिम पनि हाल्थेँ मलाई, मैले देब्रे हाल्नु जाने सिमी हाल्दिनँ होइन त नि खाना
सिमी हाल्नु, सिमी हाल्ने, ज्वाइँले त्यस्तो मन पराउने नि होइन पर्लाई। अलिकति माम दिउँ थोरै, यति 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 थप्नु थोरै
ल यस्तो भनिदिन्छ। अनि कसरी ज्वाइँ भने त दाइले तिमीले बाउलाई
होइन भने ज्वाइँ हेर्नु त तपाईँको दुलाइले के के यहाँ 10 रुपियाँ 20 रुपियाँको के के लिएर आइछ भन्दै थियो त, यत्रो ठुलो स्वरले।
भनेको ज्वाइँ कस्तो रिसाइरहेको थियो नि।
अचम्म, किन सुनाउनु होला है, चुप्ला नगर।
अनि सुनाउनु त सुनाउने हो म त। सिमी हाल न अलिकति, देब्रे हाल्थेँ कि म हाल्न जान्दिनँ।
अबे खोर्सानी खस्छ है कता कता, त्यो खोर्सानी टोकेर खानु कस्तो मिठो लाग्छ म त खोर्सानी।
ल
खोर्सानी के भयो त्यो?
खाने हो ल बाबा, कति हालेको त भयो कि
म त सिमी भन्दा नि लट्टेको साग ओभर दामी लाग्यो आज।
सबै राम्रो छ यहाँ यस्तो खाना भनेको।
अनि
अनि
ज्वाइँ भन्ने के अझै मुनि मुनिबाट।
होइन पसल जाने बेलामा त जति पैसा पर्छ म लिएरै हाल्छु नि।
ए अचार हाल्दै खानु खान्न, बेलुका न सेलुका, बेलुका नयाँ बनाउनु पर्छ।
भयो भयो, छ छ छ छ बेलुका भन्छ नि।
यो फ्रिजमा राखेर चाहिँ खाने काम नगर्ने कि। तर सबै खोजेर चाहिँ ल्याउनुहुन्छ है अर्जुन दाइले। नपाउने मैले सिजन बिनाको अफ सिजनको तरकारीहरू भन्यो भने पनि लिएर आउनुहुन्छ।
यो टमाटरको अचार त मेरो एकदमै फेभरेट।
लट्टेको साग कस्तो मिठो भएछ हौ, आमामा कति दिन बादमा खाएको है हामीले।
अब खाने सबै कुरा
10-20 रुपियाँ छ भन्छु अरे मैले, कस्तो हँसाएर मार्छ हौ छ्या।
20-30 रुपियाँ तपाईँसित त्यसकै ल्याउँदै गर्नु न अहिले होइन, नसर्काइ त्यहाँ। अनि ल
हिसाब किताब गर्दै गरौँ बिस्तारी।
त्यो भन्नुपर्ने स्थिति नै छैन। मैले यहाँबाट यो घरको माथिबाट डाँडाबाट लिएर यो गहिरोभरि 10,000 चाहिँ सबैले दिन्छ फेरि है। मेरो मुख त्यहाँ अर्जुन दाइको मुख अन्त सबैलाई तिर्छु नि त मैले है।
हो, चिर्नुहुन्छ, तिर्दै आउनुहुन्छ नि।
हिजो पनि अस्ति पायो तिर्दै आउँछु नि। अनि त्यस्तो हुन्छ,
बिर्सिनु चाहिँ हुन्छ क्या घरिघरि चाहिँ तिर्नुलाई।
बिर्सिन्न यहाँ यस्तो ठाउँमा दिनु छ भन्ने मेरो मनमा भइरहन्छ नि। भाइ आज खाना जीवनमै बिर्सिन्न।
मिठो भएको होइन,
अरूलाई मेरो लट्टे साथीहरू मैले ठ्याक्कै साइरी बहिनीलाई सम्झेको छु।
लटक्क भएको क्या, फेरि मजाले बनाएको नि होइन।
साइरी बहिनीलाई एकदमै साइरी बहिनी तपाईँलाई सम्झेको छु मैले।
तपाईँलाई अरे तपाईँलाई
तपाईँलाई भन्नु पर्यो नि कहिले कहिले त होइन मैया। नि त पर्लै मिठो भयो
आमा चाहिँ कस्तो अत्तो हेरेको न हड्डी
होइन।
उयो हौ सागको उयो लेस्रोहरू सागको सिमीको आउँछ नि त।
मैले पुच्छर खाने बानी छ है, पुच्छर
पुच्छर मैले हालिदिएको थिएँ। कन्डौली पुरा खानुहुन्छ है दाजुले क्या,
बहिनी मनपर्छ र पोलेको थिएँ।
यसरी पकाएको चाहिँ मन पर्दैन।
एउटै हो पोलेर पका।
पोलेको खायो भने चाहिँ फेरि फिदा कम्ती खानु,
साह्रो यो मिठो भएको
माम थोरै खानु न, यति यस्तो मिठो छ आज। दाजुको टेलिकम आयो, टेलिफोन।
आइरह आइहाल्छ नि। कति दिन बित्यो कि है।
जाडो महिनामा
अस्ति भर्खर दसैँ, अस्ति भर्खर तिहार। म यहाँ हामी यस्तो रमाइलो आयो, यदि कति दसैँ यता तिहार यो भन्दा पनि आफ्नै दिन गइरहेको,
त्यो त त्यही त हो नि, के हुन्छ होला है हामी?
हाम्रो जान दिन आइरहेको है। आज थाहा भएन के हुन्छ के हुन्छ।
तपाईँ मऱ्यो भने के हुन्छ? के हुने विचार छ भन्नु खोजेको? साप यस्तो गरेर तल्लाई थुतुने भनेर मलाई पहिला आउने होला टोक्नुलाई, बिहोरा नभएको।
म चाहिँ धेरै चाउरी नपर्ने बाँदर हुनु मन लाग्यो। अनि परेवा, अनि मयुर, अनि सुगा, अनि सुगा मैना डाँफे।
त्यस्तो है, आफूले आफूले जे जे भन्यो त्यही त्यही हुनु अरे है, हुँदैन नि त्यस्तो है। आमामामामा पेट डुमडुमै भयो,
मासु धेरै हालेको चाहिँ भएन मलाई।
खानु न मजाले बिस्तारै।
होइन, म केही खाँदिनँ, थोरै भात हाल।
अबे भयो, अह नै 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 अट्टस पटस भएको छ।
होइन अलिकति हाल न, माछा टिकारी हाल कि।
अबे हाल्नु छ भने त म हाल्थेँ अघि लटेको सागसँग, लटेको साग चाहिँ सबै हालेँ मैले।
जाडो पनि मजा होइन त,
लाग्यो जाडो महिना नि चिसै छ क्या। मलाई चाहिँ किन किन जाडो महिनाभन्दा गरम महिना ठिक लाग्छ हौ।
यस्तो उल्टो बोल्दिने।
के उल्टो नि अचम्म,
जाडो महिना भन्दा त गरिम के गरिम महिना जाडो महिना राम्रो हो नि, एकदमै राम्रो।
कति लाउनुपर्छ लुगा झ्याउला।
तर अलिक सेक्सी खालको मान्छेहरूलाई चाहिँ फेरि गरिम महिना भन्दा छ। हामी अलिक
म त्यस्तो सेक्सी कपडा त लाउँदिनँ कि, तर मतलब भन्नु खोजेको गरम महिना चाहिँ एकदम बेस्ट लाग्छ कि मलाई।
म अस्ति पोखराको ड्रेसअप देख्दाखेरि म आमामामामा त्यस्तो बेला घुम्नु पर्ने पोखरा त खालि हामी त खायो अनि अन्तरी गरेर सुत्यो।
घुमेँ है, घुम्नु त,
एकछिन घुम्ने होइन, त्यो पोखरा रातभरि घुम्ने थियो कि, अनि उज्यालो भएपछि गएर सुत्ने रहेछ
अनि बच्चाहरू छ नि त, अनि घुम्नु जति घुमे घुमे पहिल्यै उमेरमा, अब बुढेसकालमा घुम्ने होइन क्या, बच्चाहरूलाई टाइम टेबल सुधाउनु पऱ्यो अनि कहाँ जतिखेर नि लहर लहर रातभरि घुम्ने। पहिला घुमिहाल्यो नि, तपाईँ पनि घुमेर, तपाईँ चाहिँ फर्स्ट टाइम घुम्यो हो र त्यो बेलामा?
होइन। तपाईँ
खालि खायो सुत्यो उतान तान लगायो नघुम्ने भन्ने के।
म त अब पोखरा गएँ भने तिमीलाई छोडेर रातभरि हिँड्ने, एक नजरै मान्छेलाई साथी बनाइदिइहाल्छु।
भरे त तपाईँ पहिला गयो भने भरे कहाँ खोज्नु जाने हामी?
अहिले भूत
कसको कहाँ जानु अनि अचम्म। आया
अनि त्यो भयो अस्तिको साथीहरू सुतिहाले, खालि बरान्डामा बसेको छु, रमाइलो हेरेको छु, निस्किहाल्छु जस्तो लाग्छ, फेरि कोही चिने छैन, कहीँ छैन, के हुन्छ होला भनेर।
चिन्नै पर्दैन नि, यसो आफ्नै तालमा घुम्ने हो नि, लर्र जतिखेर नि लर्र भुसे कुकुर जस्तो के चाहियो मान्छे वरपर। म त एक्लै बिन्दास लाग्छ घरिघरि त।
है
भगवान् कसम एक्लै आनन्द गएर कता गएर जङ्गलमा पुरा मोबाइल सोबाइल स्विच अफ गरेर बस्थेँ भने के हुन्छ होला हालत गुरुङेको। अर्जुन दाइ
त्यो पनि चाला मलाई ठिक छैन, त्यो टेन्सन भइसक्यो मलाई। त्यो काट है सबै।
आया
फोरी भइसक्यो कि अब साइले तिमीलाई भूत ल्याउँथ्यो थाहा
अब खोकी लगाएर खाक्का खुकु भयो त अनि के अन्त नि
यो घरमा यस्तो गरिदिने कि फेरि।
छैन नि त त्यस्तो। हेर त्यस्तो घाँटी साँटी कन्डौलीहरू खाएन रहेछ त आज त, कन्डौलीहरू किन
अनि त्यस्तो मलाई त्यस्तो भनेपछि मलाई पिर पर्छ कि म आफै।
ल हामी चाहिँ खानासाना खायो वरि मजाले हात धोएँ मैले पनि, मजा आयो है माम खाएर। हजुरलाई मजा आयो कि दाजु?
ए एकदमै खुसी, एकदमै रमाइलो भयो।
खुसी खुसी ए
अब खुसीले रमाइलो गर्ने बाँचुन्जेलसम्म होइन, अब जिन्दगीमा
जिन्दगीमा पर्लै रमाइलो त गर्नु परिहाल्यो नि जिन्दगीमा।
रमाइलो गर्नु पर्यो। यसरी पर्लै रमाइलो भाग छ मेरो बहिनीको घरमा। मेरो बहिनीको हातले यस्तो टक्क टिका सप्तरङ्गी टिका लाउने र अर्को तिहारमा, अर्को तिहार हाम्रो हेर्नु होला है अर्जुन दाई।
अब नेक्स्ट इयर यस्तो गर्नु नि त, माघे सङ्क्रान्तिमा लगाउँ न त, मिल्छ?
यस्तै यस्तो भनिदिन्छ, यो के अचम्मको मान्छे। माघे बिहानै भयो भने म टिका लगाइहाल्छु नि, टिका त लगाइहाल्छु नि।
माघ महिना आउँदैछ नि त, माघे सङ्क्रान्तिमा लगाइदिउँ न। हेर यहाँ तरकारीको उयो लागिहालेछ।
मेरो बर्थडे धुमधाम केक सेक चाहिँ केही नकाट्ने।
ए तपाईँको बर्थडे आउनु आँट्यो है?
मेरो बर्थडे आयो माघमा, अब माघमा बर्थडे आएपछि चाहिँ
अहिले कुन महिना हो? कार्तिक।
कार्तिक मङ्सिर पुस माघ 3 महिना बाँकी छ। अब यो महिना त भइहाल्यो नि, गइहाल्छ नि, एकैछिन जान्छ भने दिन। खै त हामी त अब अहिले भर्खर 9 बजी पठा बजार 10 11 12 बजिसक्यो।
अनि बजिसक्यो।
कारण त्यस्तो हो क्या, दिन जान धेरै छैन, धेरै आत्मा आत्तिमा कोही पनि ठेगान छैन, सारा पिर परेको छ कि बहिनी।
ऊ अब त्यस्तो भनिदिने के ठेगान छैन नि,
यस्तो कुरा लाए मलाई
बुढेसकाल लागेर पैसा चढेर अलिअलि भएको छैन भन्नु न।
अलिअलि खाइन जय फेरि त्यस्तै पर्थ्यो के। अहिले बहिनीलाई कब्जा गरेर राख्नु नसक्ने जहीँ पऱ्यो कि म त कस्तो पिर पर्छ, जहीँले नि म भोलि सम्झाउनु पऱ्यो कि आफूलाई भन्दैन
पुरा टाइप गरेन अरे क्या मलाई, के भएको होला है बिहे नभएको।
के छ भन्दा पनि बहिनीले चाहिँ के छ के छ भने त होइन।
भरे त साँच्चीकै पहिला गयो भने के गर्ने?
बहिनी पहिला गयो भने यहाँ लक्ष्मीमा घरबाट तलबाट मादल ल्याउँछु, लक्ष्मी मम्मी र म मजाले मादल बजाएर विजयलाई नछाइ म पनि झ्यामका झ्याम गङ्गातिर रतली हुने हो क्या।
झ्यामका झ्याम नाच्ने होला है।
अब बुढेसकालमा बहिनी पहिला गयो भने पिर त कसले मार्ने हो,
रतौले बुढेसकालमा बुढेसकाल लाग्यो नि त, त्यही भएर।
तर सक्नु त पर्ने हो कि तिमीले पनि खाएको अनुसार यत्रो पलाई खान्छ गर्छ।
अब कसरी नसहने खाएको अनुसारले अरे अचम्म। तपाईँले नि त त्यसो सक्नु पर्ने, त्यो एउटा केही उचाल्नु पर्ने, म त सक्दिनँ, म त ढाँट्दैन फुस्केर जस्तै हुन्छ भन्दैन, रिसै उठेर आउँछ।
अनि म त 50 वर्षको भयो नि त, अब 51 वर्षको हुन्छ।
कस्तो लाग्छ हजुरहरूलाई भनिदिनु होला पक्कै पनि दाजु बहिनीको।
अनि अर्जुन दाइले कस्तो देखाएको छ, हेयर स्टाइल कस्तो देखेको छ है।
ह्यान्डसम देखाइदिनु
एउटै टी सर्ट कति लगायो भने बिहान मैले धोएर सुकाएर अनि तेल गरी जुले
मन पराउनुहुन्छ उहाँले चाहिँ ब्ल्याक कलर होइन, अलिअलि अमिलो अमिलो नि खानु मन लाग्छ धेरै। अहिले अलिक प्रेग्नेन्ट भयो कि जस्तो नि फिल भइरहेछ कि बा अर्को भान्जा भान्जी कोही निक्लिनु आँटेको हो कि है।
हुन नि सक्छ। उसो भए जाँदा थाहा थली एकचोटि जान्छ थाहा थली। दुईवटा पाउँदा यस्तो छ, तिनवटा पाउँदा कस्तो नि होला। तर पाउ पाउ जना झोल पकाउन आइहाल्छ मलाई, सुत्केरी सबै कुरा बनाउन आइहाल्छ, म स्याहारिहाल्छु नि।
त्यही भएर स्याहारेर दुईवटा भान्जा भान्जी हुँदाखेरि एउटै नाक मुख उयो केही देखिन
अनि तिमीले यत्रो हुन्थ्यो त, म त्यहाँ यहाँ कति 3 वर्षमा आयो नि त म त उहाँ त्यो त्यहाँ छोरसम्म नै स्कुलमा त्यो के इन्द्राणी थियो नि त गीत गाउने भनेर त्यहाँ नाच्दा, अनि इन्द्राणीमा आएर अनि
चोकसम्म माथि डाँडासम्म। ए तपाईँ इन्द्रेणीमा आउनु भएको थियो है? इन्द्रेणी थियो निस्का त त्यतिखेर कहाँ हो ब्रेस्ट फिडिङ गराउँदै थियो नि, मैले दुधहरू खाँदै थिएँ नि, त्यसले सानै थियो।
त्यही त सानो थियो त नि, त्यही बेला आएँ त अनि
सानो थियो। हो हामी चाहिँ
आएर 3 दिन बसेर गएँ होइन म। अनि फेरि पछि आएर 4-5 दिन बसेर युट्युब सब पनि थिएन त्यहाँ माथि।
तर हामीले त्यतिखेर युट्युब स्युट्युब बनाएको थिएन त्यो टाइममा। तर हामी है कस्तो त्यतिखेर पनि इन्जोय गर्थ्यौँ है।
अनि आफ्नै दुनियाँमा थियौँ कि हामी होइन।
हो अहिले चाहिँ युट्युबको दुनियाँमा साला ला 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 बगेर ला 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 ला
अब अहिले पो खोली सलाला खोली सलाला झल्को झलाला, खोली सलाला झल्को झलाला भने जस्तो भएमा अहिले हामी चाहिँ होइन। अब एकदमै एकदमै अब अहिले मलाई फेरि त्यस्तो पाराले गीत सित एकदमै रमाइलो गर्ने अलिकति मोड पनि छैन, स्थिति पनि छैन हुन्छ।
मोड छैन।
अनि फेरि मेरो आफ्नो मान्छेले सबैले हेर्नुहुन्छ नि त न्युज यस्तो यस्तो, एउटा न्युज थाहा पाएर यहाँ कस्तो टेन्सन भइरहेको मलाई अब।
भट्टाफोर भइरहेछ भन्नु न।
अनि 4-5 दिन भइहाल्यो। अब दिदीहरूको हामीले कुटुम्बमा किन बार्ने भनेर रस मात्र खासमा दिइहालेँ।
थाहा पाएर कसरी अनि अलि उ गरिरहन्।
मास मात्र रासमत खाएपछि
तर म त बार्दिनँ है, म त्यस्तो बार्ने वार्ने मेरो चाहिँ किनभने सिस्टमै छैन। बाध्यताले बाउको आमाको बारी होइन, अरूलाई अब मेरो पनि नबारे नबारे नि, म चाहिँ त्यस्तो पर्लै चोक्को नि त्यस्तो गर्नै जान्दिनँ कि खास गरी भनौँ भने। अब कहाँ पुग्नुपर्छ, कहाँ जानुपर्छ, के गर्नुपर्छ, अब खाइहालिन्छ, केही हुँदैन। हामीले नखाएर त मरेर गएको मान्छे फर्केर आउने होइन, म त त्यही भएर नि खाइदिन्छु।
खास 13 दिनसम्म भातहरू खानु नहुने होइन?
यसरी भात खानुहुन्छ। उनीहरूको एउटै दाजुभाइ सह सन्तान छोराहरूले मात्रै हो कि, हामी त माइती भयो नि त।
ए ए ए
हामीले 2-3 दिन बार्ने हो कि, त्यहाँदेखि कन्यादान दिए भए 5 दिन बार्ने दिदी बहिनीको, नदिए भए त बार्न नै पर्दैन।
ए
त्यो चाहिँ बाहुनले नै सोध्दैन थाहा हुन्छ।
है,
नभए जे होस् कत्रो मान्छे खाए भनेर उ गरे होला। मेरो फेरि यति दिन रहेपछि यति दिन पिर मानेपछि पछिपल्ट फेरि सबै मनभरि पिर्छ, मासु भात दाल तरकारी डल्ले खुर्सानी जम्मै छिर्छ। त्यही भएर अनि बानी पनि यस्तो छ, भने नि भनेर नभन्नलाई पनि भन्न भएन।
जति पिर परे पनि खानु चाहिँ खाइहालिन्छ।
भन्नु नभएको आमा रातो सारी चुरा पोते किन नलाको भनेर भनेर गीत जस्तै कि अब लुका छ बच्चालाई किन भन्नु भने त आफूलाई फेरि भन्नै पर्छ, भन्ने केही छैन।
अनि
अनि हजुरहरूको के छ हालखबर उता? अनि खै गीता बहिनी हराए छैन नि।
गीता दिदीले कल गर्नुभएको छैन तपाईँलाई? हो,
अन्जु बहिनीलाई त अन्जु बहिनीले मलाई अस्ति गर्नुभएको थियो, अनि पिङ्की बहिनीले पनि तिस्रीमै गर्नुभएको थियो, मैले गरेँ, रेखा बहिनीले पनि गरेको थिएँ होइन। अनि पुनम बहिनीलाई पनि मैले म्यासेज पठाएको थिएँ ह्याप्पी तिहार भनेर सबैलाई।
हजुर,
रोशनी बहिनीलाई पनि अमेरिकाको बहिनीसँग हिजो बात भयो। अनि नेदरल्यान्डको एउटा सन्ध्या ढकाल बहिनी थियो, बात छैन।
रोशनी दिदीसँग बात भयो? ए
रोशनी बहिनी खै अब अहिले बिजी हुनुहुन्छ होला, त्यही भएर। अनि त्यहाँबाट त फेरि उता के शान्ति गुरुङ बहिनीलाई पनि मैले पठाएको छु। अनि अर्को के अरे म यहाँ त निरुदिको छोरी जस्तो नाम थियो नि,
ए प्रनिसा,
प्रनिसा बहिनीलाई पनि। अनि त्यो जापानको बहिनीको चाहिँ मेरो यहाँ वाट्सएपमा सर्च गर्न पर्ने भएछ, फेरि सिस्टम चेन्ज भएर आफूलाई आउँदैन, तपाईँ हेरिरहनुहुन्छ नि मलाई आफैले गर्नु नि बहिनी, अनि म फेरि त्यहाँ मिलाएर राखौँला।
अनि नाम भन्नु पर्यो नि त।
बहिनीको नाम के हो थियो यस्तो गरिदिन्छु।
ए यस्तो गरिदिने अनि
अनि त्यस्तै छ जापानको बहिनी भनेपछि बुझ्नु न होइन, अब त्यही हजुरलाई।
त्यहाँनिर होला त अनि सेभ गरेको
अनि अर्को सिलगढीको बहिनी पनि छ एकजना। ए उताको सबैजना मलाई गर्नु है, मेरो त यहाँ सबै सिस्टम चेन्ज भएर एउटै नम्बर धेरै सर्च गर्न नजाने कि धेरै।
सिस्टम केही चेन्ज भएको छैन।
पहिला पहिला जमाना शनिबार शनिबार स्कुल जाने भएर हो कि किन हो, 4 कक्षा पढेपछि पढ्नै मन लागेन। अनि 4 कक्षा 4 त पढेको ऊ बेलाको जमानाको त्यति
कति क्लास अरे तपाईँ? ए हो, तपाईँ तर कस्तो तपाईँ त आउँछ है सबै तपाईँलाई।
आउँछ, आउन त भयो नि
मलाई के कस्तो हुन्थ्यो भने अर्जुन दाईलाई यस्तो टिकटकहरू पनि लाइक गर्न आउँदैन होला, कमेन्ट गर्न आउँदैन होला, सब आउँदो रहेछ नि फेरि। अब्बी सब तपाईँले मेरो एउटा टिकटकमा त्यो रिल्समा तपाईँले मलाई कमेन्ट गर्नुभएको थियो, म त सक भएको, अब को रहेछ रुममा भनेर भने।
आउँछ आउँछ अरे।
अनि मैले फोन गरेँ होइन, पहिला दिपिकालाई कल गरेँ, म त यता छु भनेर भने। अनि तपाईँलाई कल गरेँ को को भने, ए को को हुनु र भनेर तपाईँले भिडियो कल देखाउँदा त्यो ठ्याक्कै के मैले तपाईँले कमेन्ट गर्ने बित्तिकै ठ्याक्कै तपाईँलाई मैले कल गरेको थिएँ कि।
अनि एउटा राम्रो टिचर
अनि भनेपछि तपाईँलाई आउँदो रहेछ नि त।
अनि अझ त्यति नआयो भने त अनि के गर्नु त भने।
अनि केही आउँदैन भन्छ नि त तपाईँ, अनि त्यही भएर
अनि जुन जुन अहिले त्यस्तो चाहिँ आउँदैन, सब त सबैहरूलाई कमेन्ट गर्न, जे गर्न, अब जस्तो डिलिटहरू गर्न, इधर उधर सब आफूलाई चाहिने जति कुरा त आउँछ, आउनु त किन अनि आउनु पऱ्यो नि।
आउँदो रहेछ। सिकेको राम्रो नि हो नि, त्यस्तो कुराहरू हो नि।
अनि यत्रो भइसक्यो। अनि पहिला पहिला खालि मैले किप्याड मोबाइल चलाउँथेँ कि के के बेच्छु के भन्छ अरे त त्यो न यस्तो स्क्रिन टच मोबाइल चलाउँदैन थियो नि त, त्यो भएको चलाउँथ्यो कि थिच्ने नोकियाको त्यस्तो यस्तो ऊ हुन्थ्यो नि त पहिला पहिला।
के थिच्नेवाला ट्याकट्याकेवाले?
अनि स्क्रिन टच चाहिँ एउटा लिएर आएको थियो, एउटा साथीले लेखिदिएको थियो मलाई त्यतिखेर जमानामा।
तपाईँको यो अहिलेको स्क्रिन टच हो कि कुन हो र?
स्क्रिन टच त नि अहिलेको त लगाएर देखेर पनि सोच्थेँ नि यस्तो पनि मान्छे हुन्छ जिन्दगीमा।
यो अहिलेको स्क्रिन टच हो। तपाईँको मोबाइल राम्रो छ नि, कस्तो ब्याट्री ब्याकअप दिन्छ।
कुरा बुझ्न सक्दिन मैले त,
आफ्नै कुरा गर्दैछ।
ईश्वर पनि स्वार्थी छन् अहिले त, माया मुटुको धड्कन घट्दै गएछ।
ल मेरो तर्फबाट चाहिँ बाई बाई।
कालले मार्ने एकै पटक हो नि बराई, पीडाले त पल पल मार्दो रहेछ।
कति पछि गाएको नि तपाईँले यो गीत?
अन्त मनमा मेरो रमाइलो छैन, दसैँ तिहार गइसक्यो चल पाइन माया, मुटुको धड्कन घट्दै गएछ, कालले मार्ने एकै पटक हो नि बरै, पीडाले त पल पल मार्दो रहेछ, कालले मार्ने एकै पटक हो नि बरै, पीडाले त पल पल मार्दो रहेछ। भन्दै आजको मुकब्याङ भिडियो कस्तो हुन्छ हामी दाजुबहिनीको के कस्तो लाग्छ हजुरहरूले कमेन्टमा भनिदिनु।
म त अर्जुनै भुँडी बोके जस्तै छ मलाई त,
अनि हजुरलाई धेरै कस्तो रहर लाग्यो होला ज्याउना झोला घिउ र भात कुखुराको मासु खानलाई।
भुँडी बोके जस्तै छ है मैले।
फेरि बच्चा पाउँदा पनि कुखुरा मासु खसी मासु खाने होइन, खालि सुँगुरकै खाने हो कि घिउ खान्न, कुखुरा पनि त्यति मन पर्दैन। यही ब्रोइलर चिकन रातो बनाएर भुटेर दियो भने अलिअलि खान्छ, नत्र भने त सुँगुरकै जुनी पारी चाहिँ खालि सुँगुरै खाने
पहिला सुँगुरै थिइस् क्या त भन्छ मलाई अर्जुन दाइले।
हो नि।
म पनि पहिला सुँगुर थिएँ होला कि, अनि मलाई सुँगुरको मासु धेरै खाएँ होला कि, त्यो एउटा काईली भन्नेले अब के नाम थियो ऊ जमानामा, अहिले म अहिले उनीहरू सुँगुर भएर आयो, म अहिले मान्छेको रूप लिएर आएँ। कुरा गर्नु कस्तो आउँछ है मलाई,
अनि ल सबैलाई धेरै माया, उडी उडी चिप्पा, I love you, कडर लभ।
कसरी सक्छ र? ल बाई बाई सबैलाई धेरै धेरै माया। कडल